नमस्ते सबैजनालाई, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगी। ल आज चाहिँ हामीहरू यहाँनिर हाम्रै गाउँमा है फर्स्ट टाइम होमस्टे ओपन भएको छ है। आज चाहिँ ओपनिङ, त्यही कारण हामी चाहिँ जाँदैछौँ एकछिन है माथि दामीको जग्गामा। र आज चाहिँ मौसम अलिकति मौसमले गर्दा चाहिँ अलिकति प्रब्लम भइरहेछ र पनि तपाईँलाई के कसो हुनेछ तपाईँलाई सबैजनालाई देखाउनेछु। नयाँ हाम्रो ओइ भिलेजमा फर्स्ट टाइम ओपनिङ भइरहेको होमस्टे पनि तपाईँले हेरिदिनुहोस् है।
छैन त होमस्टे त जहाँ कुहिरो लागेको छ त्यहीँ होइन।
वाउ
कान्छा काका त्यहीँ छ त अन्त।
कैसन भाउजू? आमा सुमी भाउजू कसले चिन्थ्यो? खोइ यता हेर्नु त भाउजू,
अन्त बेङ्गलोरबाट आएको छ नयाँ
कहाँ चिन्छ त बेङ्गलोरबाट आएकोहरू।
हुन्छ।
ए थोरै काम छैन र आइ आ जाऊ त, आ जाऊ हम लोग आ जाऊ। पानी
छैन, ल्याएको छैन।
ए ओए लु ल लु
सार्दै लुगामा हाल्नु।
मामा ठिकै आइपुग्यो रहेछ नि त।
हो नि त।
भुइँमा ए प्लास्टिक पोको पारे भोलि
माथि
अब हिरो भयो नि हाम्रो।
अब चाहिँ पक्का केटा भयो है।
अब चाहिँ हो
साह्रै चिन्डे त नबनाइदिनु नि अहिले त।
अनि चिन्दै बनाउँछ
टुप्पी
हाँसिदिनु त।
ऊ लाग्यो त टिका।
ए ओए के नचिन्ने बनाएछ त हौ अन्त। लौ सेम सेम छ त, एकछिन न हो त रहेछ त हौ।
राम्रो चाहिँ जतिकै
रामलक्ष्मण
कपाल काटेकोले गर्दा मात्रै चिन्छ।
बस नानी, बस बहिनी, बहिनी बस न, बस बहिनी बस।
दामी भयो फोटो निस्क्यो।
यो अर्को लाइन।
लु यो कहाँ, यो यता 1 2 यहाँनिर आइपुगिसक्यो।
हामीलाई मात्रै आतुरी भएन, कोही चप्पलै छैन।
नानी जुन चाहिँ मूल मान्छेलाई चाहिँ छैन।
ए लु अब चाहिँ हामीहरू आइपुगिसक्यो यहाँनिर। ल सबै उता पस्यो त। सेफहरू अप्ठ्यारो छ बाटो। ए नमस्कार।
ए भाइ है,
ए हुन्छ हुन्छ, बस्नु नि काका, बस्नु नि तपाईँ, बस्नु नि, म उता बाहिरै छु कि। हुन्छ। लु काका लु, आज यहाँनिर तगडा ओपनिङ होइन काका, रमाइलो भेटघाट सबैजना। लु काका पनि भनिदिनु नि अन्त।
भिलेज लाइफको भाइ बहिनीलाई भेट्ने इच्छा थियो आज।
ए ए हुन्छ, धन्यवाद।
राम्रो ठाउँमा भेट भएछ है।
ए हजुर हजुर,
म कफेरबाट आएको,
ए कफेरबाट।
मेरो ग्रिन भ्याली, एउटा ग्रिन भ्याली एउटा ग्रिन फिल्ड।
ए ए हजुर हजुर। लु ए स्पेसल छ। ओइ क्या दामी देख्दो रहेछ हौ यहाँबाट त।
होइन चिया खानु। हाम्रो छोरीहरू त्यहाँ फोटो खिच अमानै लाग्यो नि त मलाई। लाग्यो मैले भाउजू।
पन्थी यता साइड
अस्ति बर्चिङदाले भने आज ल सुखबहादुरले भनिहाल्यो।
आउ न यहाँ एकछिन। लु यता यो होमस्टेको कारिगर चाहिँ विक्रम भाइ। लु यहाँ कस्तो छ के छ यहाँ बनाउने मान्छे डिजाइन चाहिँ हाम्रो भाइ होइन विक्रम भाइ?
हजुर
लु अब दुई शब्द भनिदिनु नि।
ढङ्ग छैन,
यो डिजाइन निकाल्नु, यो कन्सेप्ट निकाल्नु चाहिँ भाइले गरेको, यो सबै डिजाइन यहाँको आउँछ होइन। लु यो दामी हुन्छ नि त। लु कता लु
किन लगाएको न
आउनु नि। लु इन्ट्री यता हो।
अगाडि चाहिँ भन्नुभयो।
लु लु हामी चाहिँ यता पस्यौँ है। भाउजू आउनु नि। लु यता के हो कसो?
आज फर्स्ट डे अब ओपनिङ गरेको हो। यस्तै
अलिक यस्तो कता चाहिँ छेन।
अँ भन्दै आउनु, भन्दै आएछ नि। लु भन्दै। लु आज चाहिँ यहाँनिर फर्स्ट डे ओपनिङ भएको है। यहाँनिर अब धेरैजनाले पहिला दिन भाइ कतै त्यता होमस्टे छैन भन्नुहुँदै थियो नि त। अब यहाँनिर एउटा हाम्रो गाउँमा है भनौँ न एउटा होमस्टे ओपन भएको छ, तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुन्छ है।
सक्नुहुन्छ। आज फर्स्ट दिन हो।
फर्स्ट दिन अब यो के हो कसो भनिदिनु पऱ्यो यता मालिक यता आउनु नि भाउजू। अँ अँ
यो माथिल्लो तलाको हो।
यो माथि र मुनि छ।
भनिहाल्छ नि उनीहरूले।
यो माथि तलको चाहिँ अलिकति तल मुनि र उयोभन्दा ठुलो छ, यसको अलिकति प्राइस उयो छ।
प्राइसहरू चाहिँ कसरी छ बोल्नु न।
प्राइस चाहिँ यो माथिको चाहिँ वान डेको चाहिँ अब पर प्राइस चाहिँ 1300।
धेरैजनाले सोध्नु हुँदैन थियो नि त, अलिकति कहाँ अब भनेपछि त्यो हुन्छ नि।
माथिल्लो स्टेपको मुनि दुईवटा रुम छ, मुनिको चाहिँ 1200।
1200। त्यस्तो प्रकारले चल्दै रहेछ है यहाँनिर। अब यो फर्स्ट सुरुवात
कस्तो अरे?
यहाँ चाहिँ अब रुमहरू भर्खर हामीले उयसमा एउटा उयो चाहिँ हुँदैछ, टोइलेट बाथरुम
उता लु।
एट्याच टोइलेट बाथरुम रहेछ नि त सबै
सबै एट्याच बाथरुम छ, एट्याच
ए अँ लु यहाँनिर अब यो भयो टक्कै यता।
उयो यताको उयसहरू पनि छ, गोद्रेज,
अन्त त्यो पनि भनिदिनु नि त है, त्यो पर कति हुन्छ, कति चाहिँ त्यस्तो सोध्ने हुन्छ त्यो देखा होला।
यो एट्याच गोद्रेज सोद्रेज छ यसमा चाहिँ होइन, सबै सेफ्टीको लागि। र यो अर्को यता रुम,
सबै यो। अब यता जाउँ अर्को रुम,
यो चाहिँ सिङ्गल रुम
यो होइन यसमा डबलै बेड हो, डबलै बेड आजको लागि चाहिँ उयो ओपनिङले गर्दाखेरि आज
डबल डबल बेड जाउँ सँगसँगै। यो चाहिँ फ्रन्टमा चाहिँ अब फ्रन्ट चाहिँ यस्तो देख्छ।
फ्रन्टमा चाहिँ अझै छ्याङ्गै भएको बेलामा चाहिँ भ्यू पोइन्ट चाहिँ गुम्बा
लु वा
फ्रन्ट यहाँबाट भ्यू देख्छ हामीहरूको।
डाँडा छ हाम्रो।
यो जुन चाहिँ एउटा यहीँ बनाएको एउटा स्विमिङ नेचरल अब होइन हो, यहाँ उयसले गर्दाखेरि यहाँ केही खेल्नु सक्नुहुन्छ।
फ्रन्टको भ्यू चाहिँ यस्तो छ यहाँनिर। तपाईँहरू आएर यसो मनोरञ्जन लिन सक्नुहुन्छ आसपास हेर्नु है।
सुबह बिहान पनि एकदमै दामी घाम झुल्केको देख्छ, तर अहिले चाहिँ मौसमको कारणले
अहिले चाहिँ अब मौसमको कारणले अब तपाईँहरूलाई यो देखाउन सकेको छैन है। अब एक दुई दिनमा म आउँछु, पर्सनली म आउँछु म यहाँनिर।
माथि त्यहाँबाट यो यतापट्टि अर्को सेम त्यही नै छ,
कस्तो माथि परेको रहेछ।
यता पनि ए ल भाउजू पो रहेछ, हुन्छ।
तर यो उसले गर्दा उयो हुँदैछ हो, सेमै छ त्यही।
यता भाउजूहरू सबै सघाउन आएर चाहिँ गाउँघरमा चाहिँ यस्तै हुन्छ है। अब केही पर्दा सर्दा प्रोग्राम सोग्राम
यता पनि सेम हो, उतातिर यतापट्टिको रुम हो, सेमै छ।
यहाँनिर।
एट्याच टोइलेट बाथरुम है।
एट्याच टोइलेट बाथरुम छ यही सेम हो। अन्त
नयाँ नयाँमा आउनुहोस् है त,
लु यहाँनिर चाहिँ के छ भन्दाखेरि मेन चाहिँ शान्ति
एट्याच टोइलेट बाथरुम छ
शान्ति
खुल्ला अब
होइन भाउजू, शान्ति। अब शान्ति अब धेरै अब बेसी झाङझाङ भइरहेको छ भने आएर शान्ति फिल गर्नु सक्नुहुन्छ।
कोही अब तपाईँहरू आएर बस्नु उयो गर्नु सक्नुहुन्छ, तर आज चाहिँ फर्स्ट डे भएर ओपनिङ गर्नु।
लु ल लु लु
भयो भयो है। नमस्ते सबैजनालाई है। तपाईँहरू सबैले सोधिराख्नु भएको नि त अस्तिदेखिकै, बहिनी तपाईँ ओइ भिलेज लाइफको चाहिँ होमस्टे छ सोध्नु हुँदै थियो नि त। यहाँ चाहिँ अब हाम्रो फर्स्ट ओपनिङ हुँदैछ है। आज चाहिँ तपाईँहरू पनि आएर बसिदिनुहोस् है। ओइ भिलेज लाइफमा जग्गा नभए पनि यहाँ चाहिँ एकदमै ओइ भिलेज सेमै छ है, फेरि एकदमै नजिकमै एकदमै है तपाईँहरू आउनु सक्नुहुनेछ है।
साथी हो, हामी साथीभाइहरूसँगै पढेको एउटै घरमा
अन्त चाहिँ कस्तो भ्युज त अब एकदमै दामी हुन्छ।
यहाँनिरको भ्युज अगाडि
अब अहिले यस्तो दिन यस्तो हुँदा चाहिँ यस्तो भइरहेको छ भने चाहिँ अब दिन खुल्ला हुँदा चाहिँ झनै दामी हुन्छ। तपाईँहरू चाहिँ आउनुहोस् है, तपाईँहरू आउनुहोस् आउनुहोस् भने म त एकतालाई तातो तातो पिराउनुहोस् भने भन्।
हामी भाउजू पनि भन्दैन नि दुई शब्द। लु ल है तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ यहाँनिर। लु प्रायः अब
माथि
अब आउनु चाहिँ आएर बस्नु पनि सक्नुहुन्छ नि त है।
मुनि दुईवटा मुनि दुईवटा रुम।
होइन, मुनिको दुइटा छ, मुनि पनि दुइटा छ हो, सेम एट्याचै टोइलेट बाथरुम छ, तर योभन्दा अलिकति रुम सेक सानो मात्रै हो।
लु सेम सेम टोइलेट बाथरुमभित्रै एट्याच सबै त्यस्तो प्रकारले।
तर जुन चाहिँ यो माथिबाट चाहिँ भ्यू राम्रो देख्छ र अहिले उयो वेबसाइट पनि बनिँदैछ, यो 2-3 भित्रमा कार्ड सबै हामीहरू प्रोभाइड गर्नेछौँ।
लु त्यस्तै रहेछ प्राइस। हुन्छ धन्यवाद।
वेबसाइट त अलरेडी नाम छ हाम्रो, पिसी जेपिसी होमस्टे नेम पनि छ हो।
ए त्यो साँच्ची चाहिँ आएर अब यसरी है यहाँनिर चाहिँ अब यो चाहिँ 300 रहेछ भित्र मास्लो रुम, अन्त तल 1200 नि अब मास्लो 13 तल पर डे भनौँ न।
त्यसमा चाहिँ त्यो माथिको तल चाहिँ 13 पर डे। त्यसमा चाहिँ के के छ हुन्छ
अब त्यसमा अब फुडिङ लजिङ फ्री।
फ्री त होइन, त्यसमै आइगयो
त्यसमा होइन 1300मा फुडिङ लजिङ फ्री।
त्यसमा सबै टोटल आयो,
अब धेरै मात्रामा आयो भने त्यसमा पनि अलिकति हुन्छ होला होइन
त्यसमा उयो हुन्छ।
डिस्काउन्ट हुन्छ।
भाउजू, डिस्काउन्ट म्यानेज गर्छ होला यता अब भाउजूहरूले।
लु आउनुहोस् आउनुहोस्, यस्तो मौका चाहिँ नचुकाउनुहोस् है। सबैजनाले भनिराख्नु भएको थियो नि त ओइ भिलेज लाइफमा चाहिँ अब आएर चाहिँ छैन बस्ने ठाउँ भन्नुहुँदै थियो।
दुईजनाले त चिनेन त।
अब चाहिँ आएर एकदमै बसेर यहाँ फिल गरेर जानु सक्नुहुनेछ है तपाईँहरू सबै।
लु स्विमिङ पनि
स्विमिङ पनि एभाइलेबल छ है एकदमै
अन्त
लु
यहाँनिर।
यता जुन चाहिँ
मेन यता लु काकी हामी यता इन्टरभ्यू छ।
के पनि भन्नुपर्छ,
मेन फ्रन्ट चाहिँ तल रोड चाहिँ मेन फ्रन्ट साइड चाहिँ यो हो, यहाँबाट मेन फ्रन्टको रोड चाहिँ यो हो।
ए यो चाहिँ रोड तपाईँहरू यसो घुमेर आएर रोडमै भनौँ न।
अन्त त्यहाँबाट चाहिँ उयो त्यही नै हो।
त्यहाँबाट चाहिँ आएर स्वाट्टै यसो लु ओपनिङको लागि यहाँ तम तयारी।
आउनुहोस् आउनुहोस् है आज ओपनिङमा।
यो चाहिँ मुनि र तलको हो, सेमै छ, रुममा पनि सेम
यहाँ यो चाहिँ तल्लो र यो चाहिँ
लु यहाँ
माथि नै छ। यो चाहिँ मुनि र तलको हो,
तल्लो फ्लोर नि, मुनि तल पर डे।
यो चाहिँ 1200 पर डे है, माथि चाहिँ 1300 पर डे।
यसमा पनि सेम सबै
अलिकति अन्त फेरि
यो चाहिँ
एभाइलेबल।
सेमै छ, एट्याचै छ सबै।
सेम एट्याच टोइलेट बाथरुम राम्रो रहेछ,
ए ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
एट्याच टोइलेट बाथरुम सबै छ।
आउनुहोस् है एकदमै।
ए यसमा चाहिँ ए ठुलो रहेछ नि।
टोइलेट
यो त तल चाहिँ अलिक ठुलो रहेछ है, खुल्ला रहेछ है एकदमै।
लु दामी। अब सेम जम्मा उता टिम
उतापट्टि पनि छ हो, सेमै यही हो।
सेम।
चारवटा नि, चारवटा रुम।
चार यसमा पनि
यसको चाहिँ फ्रन्टमा अब यस्तो प्रकारको भनौँ न, फ्रन्टमै यस्तो छ। हेलो गाइस भन्दै यसले ल्याउँछ पारा।
हेलो गाइस,
ए हो नि, मासु
लु टुरिस्टहरू पनि ठिकै आइपुग्यो।
खिच्नु थालेको त यिनीहरूले।
गइरहेका छौँ। यसैले म सम्पूर्ण मेरा निम्त्यारी गेस्टहरूलाई यहाँ आइदिन निवेदन गर्दछु। भाइ जीवनले सुरु गरेको यो होमस्टेको आज ओपनिङ कार्यक्रममा म सम्पूर्ण अतिथि वर्गहरूलाई स्वागत जनाउँदछु। बहिनी, हाम्रो भीम सरलाई माल्यार्पण गरिदिनुहोस्। यहाँ लोलेगाउँको एकजना प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, प्राथमिक शिक्षक, प्राथमिक स्कुलका हेडमास्टर तथा कफेर अनि लोलेगाउँ एरियाकै टुरिज्म क्षेत्रको एकजना विशिष्ट व्यक्ति हुनुहुन्छ। यहाँ कालेबुङ जिल्ला होमस्टे टुरिज्म कोअपरेटिभ लिमिटेड, छोटकरीमा KDHTCL CSL को चेयरम्यान म खदा अर्पण गरिदिन निवेदन गर्दछु। यहाँ कफेरको एउटा पपुलर लज काफल लजको अनर हुनुहुन्छ। यसरी लाई खदा अर्पण गरिदिने आग्रह। उनी विश्वनाथ दा, विश्वनाथ दे कुचबिहार म्युनिसिपालिटीর একজন প্রতিষ্ঠিত কার্যকর্তা, এনাকেও আজকের এই কার্যক্রমে স্বাগত জানাই।
भतिजो केटो यो दलपचनमा जुन यो टुरिज्मको एउटा होमस्टे भाइ बनाउनु सफल भएकोमा तपाईँहरू सबै जे जति होमस्टे सम्बन्धी तपाईँहरूले होमस्टे चलाएर आफूले।
आजको यस कार्यक्रममा उपस्थित सबैलाई एकमुष्टमा स्वागत जनाउँदै साथै आजको यस गेस्ट हाउसमा।
हामी समक्ष हुनुहुन्छ श्री सन्त कटवाल, हाम्रो जीवन भाइको काका, कान्छा काका अनि हामी सबैजनाको काका। यहाँ दलपचन प्राइमेरी स्कुलको एकजना प्रतिष्ठित शिक्षक हुनुहुन्छ। हामी समक्ष हुनुहुन्छ श्री गोपाल छेत्री कटवाल, फिलहाल जोरलाइनमा आफ्नो व्यवसाय गर्नुहुन्छ। यहाँ पनि सामाजिक कार्यक्रमको लागि धेरै उहाँलाई पनि पदार्पण गरेर स्वागत गरिदिनु। हामी समक्ष हुनुहुन्छ,
उहाँले काट्छ नि। यो पनि अरे।
अनि ठिकै छ, ठिकै। ल अब चाहिँ बेलुका पनि भइसक्यो, हामी चाहिँ अलिकति दिउँसो काम भएर तल गयौँ। यहाँनिर चाहिँ बेलुकाको डिस चाहिँ यहाँ रहेछ। अब लु नयाँ रेस्टुरेन्टमा हामी चाहिँ लु यहाँनिर बस्नु।
होस्, त्यहीँ राखिराख न, अहिले हामीलाई थप्नु त पर्दैन। खाइदिन्छ, म त फेरि तोडी खाइदिन्छ।
होइन बिहान यहाँ।
ल तल जानुपर्छ।